भनिन्छ खेलकुद कुनै पनि राष्ट्रको समृद्धिको सूचक हो। यो भनाइमा सत्यता छ भने वर्ष 2072 नेपालीका लागि मध्यम समृद्धिको वर्ष बन्यो। वैशाख 12 गते मध्याह्न विनाशकारी भूकम्प गएपछि त्यही अपराह्न हुने भनिएको एसियाली अन्डर 14 महिला फुटबलको फाइनल खेल स्थगित भयो। यसरी वर्षको सुरुमै देशले भोगेको महाविनाशको असर खेलकुदमा पनि वर्षभरि नै परिरह्यो। भूकम्पले राष्ट्रिय खेलकुद परिषदको मुख्य भवन, पौडी परिसर र रंगशालाको केही भाग क्षतिग्रस्त बनायो, जुन वर्षको अन्त्यसम्म पनि निर्माण र मर्मत सम्भार हुन सकेको छैन। यो वर्ष नेपाली फुटबलमा निकै उतार चढाव आयो। अखिल नेपाल फुटबल संघका कार्यवाहक अध्यक्ष ललित कृष्ण श्रेष्ठको असामयिक निधन भयो भने 2 दशकसम्म नेपाली फुटबलको नेतृत्व गरेका अखिल नेपाल फुटबल संघका अध्यक्ष गणेश थापा यही वर्ष फिफाबाट निलम्बनमा परे। फिफाबाट 10 वर्ष प्रतिबन्धमा परेपछि एन्फाको नेतृत्व छोड्न उनी बाध्य भए। राष्ट्रिय फुटबल टोलीका कप्तान सागर थापा सहितका खेलाडी म्याच फिक्सिङ प्रकरणमा मुछिए। सागरसँगै उपकप्तान सन्दीप राई, गोलकिपर रितेश थापा, डिफेन्डर विकास सिंह छेत्री र पूर्व खेलाडी एवं प्रशिक्षक अञ्जन केसी प्रहरी हिरासतमा परे। फुटबल प्रशासन र खेलाडीको यो उतार चढावको असर मैदानमा भने देखिएन। 2 दशक लामो उपाधि खडेरी टार्दै बंगलादेशमा भएको बंगबन्धु गोल्ड कप फुटबलको उपाधि जितेर नेपाली फुटबल टोलीले खुसी हुने अवसर दियो। विराज महर्जनकै कप्तानीको टोलीले भारतमा भएको दक्षिण एसियाली खेलकुदमा फुटबलतर्फ स्वर्ण पदक जितेर बंगबन्धु गोल्ड कपको सफलता संयोग मात्रै थिएन भन्ने प्रमाणित गरिदियो। क्रिकेटतर्फ यो वर्ष खासै सफलता हात लाग्न सकेन। स्कटल्याण्ड र आयरल्याण्डमा भएको 2020 विश्वकप क्रिकेट छनौटमा नेपालले बिर्सन लायक प्रदर्शन गर्यो। विश्वकपमा छनौट हुन नसकेपछि नेपाली क्रिकेटको 2020 अन्तर्राष्ट्रिय हैसियत खोसियो। देशभित्र क्रिकेट राजनीति उत्कर्षमा पुग्यो। क्यानको विवाद अदालतमा पुग्यो, जुन मुद्दा अझै पनि विचाराधीन छ। काठमाडौँमा क्रिकेटको समानान्तर समिति क्रियाशील भइरहँदा अन्तर्राष्ट्रिय छवि बिग्रन पुग्यो। पपुवा न्युगिनी विरुद्ध नेपालमा हुनुपर्ने खेल दुबईमा आयोजना भयो। नेपाल दुवै खेलमा पराजित हुँदै आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनसिपमा 4 खेलसम्म अङ्कविहीन रह्यो। उता समग्र खेलकुद विकासले पनि यो वर्ष गति लिन सकेन। भारतमा भएको दक्षिण एसियाली खेलकुदमा नेपालले जम्मा 3वटा स्वर्ण पदक जित्यो। प्रतियोगिताको इतिहासमै यो नेपालको फितलो प्रदर्शन हो। उसु खेलाडी निमा घरती मगर र जुडो खेलाडी फुपू लामु खत्रीले व्यक्तिगत तर्फ स्वर्ण पदक जित्दा फुटबल टोलीले टिम गेम्समा स्वर्ण पदक हात पार्यो। साहसिक खेलकुदका लागि प्रख्यात नेपालकी अल्ट्रा रनर मीरा राईले यो वर्ष पनि केही अन्तर्राष्ट्रिय प्रतियोगिता जित्दै नेपालको झण्डा फहराइन्। यही वर्ष नेपाल ओलम्पिक कमिटिले जीवनराम श्रेष्ठको अध्यक्षतामा नयाँ नेतृत्व पायो। खेलकुद परिषदका सदस्य सचिव युवराज लामा विदा भए भने केशव कुमार विष्टले सदस्य सचिवको जिम्मेवारी पाए। उनको नियुक्ति प्रकरणले राजनीतिक विवादसँगै अख्तियारसम्म पुर्यायो र उनलाई नियुक्ति गर्ने तत्कालीन खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले पदबाटै राजीनामा गर्न बाध्य भए। समग्रमा वर्ष 2072 नेपाली खेलकुदका लागि सफलता असफलता दुवै दृष्टिले मध्यम रह्यो। यद्यपि आगामी दिनका लागि नेपाली खेलकुदलाई सफलताको बाटोमा डोहोर्याउने आशाका मार्गहरू भने प्रशस्त गरिदिएको छ।